So hey guys, welcome back to my YouTube channel. It's me Subash Sunar vlog. So I तपाईँहरू सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज कन्टेन्ट चाहिँ के कस्तो अँध्यारो छ त पुरै, के हो कुरो भन्नुहुन्छ भने चाहिँ आज सरप्राइज छ नि मामा माइजूलाई। अनि हाम्रो यता आजको मेन क्यारेक्टर, मेन भ्लग भनेको चाहिँ के हो भनेर भन्नु पर्दाखेरि चाहिँ
फेभरेटमा चाहिँ अरू चाहिँ ठिकै लाग्छ। अरू मलाई पनि त्यस्तै।
दिदी त अनि नेपाल आइदिनु भइसक्यो नि त।
गुन्द्रुक
नमस्ते, मेरो भाइको भ्लगमा भएको सबैलाई
मेरो भ्लगमा स्वागत छ। अनि यता हुनुहुन्छ भेनाजु, अनि हाम्रो यता चिङपाङ्स बहिनीहरू, अनि यता म छु।
ओइ चिम्पाङ्स नभन न।
अनि म त भर्खरै कामबाट आएको कुरा होइन।
ए बहिनी रे
अनि त्यसपछि कपाल पनि यस्तो छ, गएर फ्रेस हुनुपर्छ।
अनि त्यसपछि
अनि आजको कन्टेन्ट चाहिँ के हो कस्तो हो भने चाहिँ, अनि दिदी त अनि केही नभनिकन अनि सिधै नेपालमा ल्यान्डिङ हो नि त। अनि हामी दुईजनामा को गोरो हो?
ओए दिदीको अगाडि त यो त कस्तो कालो देख्दो रहेछ।
दिदी हो नि, दिदी हो नि भने कालो मान्छे अब।
बिचरा मेरो भाइ कालो भयो नि, ह्यान्डसम छ है।
अनि ल जाने अब, ल जाउँ जाउँ जाउँ,
मेरो भाइको म एकदम फ्यान हो नि।
खुवाइदिनु ल छाता।
म विदेशमा हुँदा नि म भाइको भ्लग हेर्दै बस्छु।
अनि आजको कन्टेन्ट के कस्तो हो भने चाहिँ, अनि हाम्रो दिदी चाहिँ केही नभनिकन, केही थाहा नदिकन चाहिँ सिधै
नेपाल
नेपाल आइपुग्नु भइसक्यो। मलाई पनि थाहा छैन यो कुरा, कसैलाई पनि थाहा छैन। अनि त्यसपछि मामा माइजूको आजको रियाक्सन भनेको चाहिँ के हुन्छ कसो हुन्छ, अब रियाक्सन हेर्नुपर्छ। के भयो प्लान चाहिँ के छ दिदी?
प्लान के छ त्यहाँ जाने?
होइन जाने होइन, म सुरुमा जान्छु, तपाईँहरू रोडमा बस्नु।
होइन जान्छु। अनि होइन म यस्तो भन्छु के गएर पानी परिदिनु।
होइन होइन, म सुरु यस्तो के सुरुमा चाहिँ होइन मामा माइजू कहाँ छन् म खुसुक्क हेर्छु, नदेख्ने गरी कि मामाले पनि नदेख्ने गरी। अनि त्यसपछि तपाईँहरू खुसुक्क आउनु, होइन सुरुमा चाहिँ तपाईँ आउनु, अनि त्यसपछि अलि अलि
होइन सुरुमा रुन्चे जानुहुन्छ नि त।
ल अनि भेना जानुहुन्छ। अनि त्यसपछि अनि तपाईँ त अनि थाहा जसरी पनि चिनिहाल्छ नि, सुरुमा चाहिँ तपाईँ जानु पऱ्यो कि अलिक भोइस हल्का अलि डिफ्रेन्ट बनाएर पानी दिनुहोस् न यताउति भन्नु पऱ्यो ल। अनि त्यसपछि म चाहिँ पछाडि पछाडि हुन्छु। अनि भ्लगिङ चाहिँ अब फ्ल्यास लाइट अन गऱ्यो भने चाहिँ अब थाहा हुन्छ नि त, अँध्यारो हुन्छ, तर के गर्ने, के व्यवस्था के गर्ने त।
के हो व्यवस्था?
ल अब मेसो मिलाउनु पर्छ त्यहीँ गएर माथि गएर। अहिले चाहिँ हामी यहाँ ढोल्बे खोला भन्ने ठाउँमा छौँ। अँध्यारो भइसक्यो अहिले चाहिँ मेबी लगभग 7:30 भयो होला। अनि
मैले तिमीहरूलाई साह्रै मिस गरेको थिएँ यार। म जहिले भ्लगमा हेरेर चित्त बुझाउँथेँ।
मैले नि त हो नि, तर दिदी अलि निष्ठुरी जस्तै भयो कि म त अझेलभरि होइन, खासै म फोनहरू त्यति चलाउन्न, अनि कसैलाई नि म्यासेज गर्दिनँ कि।
किन
अनि त अस्ति त्यही त तपाईँसँग नि म पहिला पहिला अलिक बोलिरहन्थेँ होइन, अझेलभरि त अह के गर्नु गाइज यस्तै छ, कोही अब कोही समय त्यस्तै हुन्छ होइन।
मसँग नि त्यस्तै छ नि,
अब अहिले चाहिँ अब उहाँ आइसक्नु भयो।
समय परिस्थिति त्यस्तै छ।
अब कति कति महिनाको लागि छुट्टीमा आउनु भएको कि वर्षमा आउनु भएको चाहिँ अब अहिले नभनौँ, अब भोलि पर्सितिर यसो टक्क अब हल्का पोडकास्ट हुन्छ होइन।
अहिले नभनौँ, भोलि पर्सितिर फुर्सदमा भनौँ।
अब उहाँको विदेशमा गएर चाहिँ के कस्तो एक्सपिरियन्स छ होइन, यसो सेयर गर्नुहुन्छ कि हुन्न, अब त्यो पछि पछि अहिले नभनौँ न, स्पेसल चिज सुरुमै भन्ने होइन कि, बुझ्नुभयो नि।
एकदम होइन भने एकदम भने नि।
अलि पछि अब अलि दिन अब यत्रो छ त, अहिले त सबै कहाँ भन्ने हो त नि, भर्खरै आहा अब अलिक फ्रेस, अब नेपालको हावापानी।
ए भयो भयो, हुँदैन।
अब तपाईँ फेरि उता गएर आएको मान्छे हेर्नु यस्तो मोटो, अब तपाईँ त सर्ल्याकै हुन्छ कि के है,
के सर्लाकै हुनु? के सर्लाकै? म यस्तो भाषा बुझ्दिनँ त, सर्लाकै के?
बुझेन। अब तपाईँ अब देश अब विदेशमा बस्नु भएको कसरी बुझ्नुहुन्छ। ल त्यही हो, अब हामी अब सिधै माथि होइन त, ल अब सिधै माथि गएर
घरमा सिधै घरमा गएर भेटौँला है साथीहरू।
ल
मेरो
आज रियाक्सन कस्तो
मामी
कुरो यहाँ छिनफान गर्नु पऱ्यो नि त। अनि ओइ ला के हो कुरो हमाइजू, के हो कुरो, यहाँ बाहिर आउनु न बाहिर।
आउनु आउनु आउनु, म लिएर आउँछु है त।
तँ पछाडि बसेर लिएर आउनु पर्ने हो क्या तेरो मान्छेलाई।
ल रुख, म नि आउनुहोस् आउनुहोस्। केही छैन त रियाक्सन अनुहारमा, खै त अनुहारमा चमकै छैन त।
मैले भने होइन ज्वाइँ ल्याइदिन्छु भनेर, मैले भने नि ज्वाइँ ल्याइदिन्छु भनेर ल्याइदिएँ।
रियाक्सन हेर आँसु टल्केको ए। रुनु न ल, रुनु न।
ल चुप ल।
खै त तपाईँको अनुहारमा त आँसु नै छैन त, के हो?
किन
ल टस्न बाल न हेत्तेरिका।
आएर नि रुन्छ त गोरु।
ल ल ल ल, रुनु न।
ल ल
ल अब हामी चाहिँ के अरे
ल
सरप्राइज दिने भनेर आफै रेडी।
मैले ज्वाइँ लिएर आएकै हो, रुन्चे दुलाई ल्याइदिएँ। मैले रुन्चे दुलाई लिएर आएँ कि ज्वाइँ लिएर आएँ।
के भन्न चाहन्छ आजको यस भ्लगमा?
I am happy very very.
happy फर्के, रुनुहुन्न ल।
मम्मीलाई चाहिँ बिर्स्यो।
ल आउनु नि तपाईँ नि यहाँ। ल यहाँनिर यहाँ टक्कै के हुँदैछ, अँगाल मार ल एक घन्टासम्म अब है नन स्टप।
मैले ज्वाइँ ल्याइदिन्छु भनेर सरप्राइज दिएको थिएँ होइन।
ल बस्नुहोस्।
बाबाले त मलाई पहिला सुरु त यति धेरै आँतर्नु भयो कि यति धेरै आँतर्नु भयो, मलाई त पच्चै नगर्छ गरे।
हामीले चाहिँ आज यो सानीले चाहिँ अघि नै माइजूलाई के के भनेर तिमीले,
ज्वाइँ ल्याइदिन्छु मेरो चाहिँ भनेर झुट बोलेको थिएँ।
अनि मामाको रियाक्सन कस्तो थियो?
कसलाई?
रियाक्सन पनि
घरको मान्छेलाई भन्दा गाउँको
यो मान्छे मलाई
खासै इमोसनलै आएन कि।
मान्छेलाई
मम्मी, यो मान्छे मलाई देखेर रोएन, तपाईँहरूलाई देखेर।
किन खै तपाईँ त रुवानै छ नि त छोरी आएपछि। अब त्यो के भन्नु छोड्यो नि त अनि।
छोड्नु, मलाई जेलस फिल भएछ है। म जेलस फिल हुन्छ यस्तो।
ल क्लासहरू के छ हालखबर? मेरो भ्लगमा स्वागत छ तिमीहरूलाई पनि। ल खै त अनि मलाई त अनि केही छैन त, रुई मलाई चाहिँ हक नगरेर नरोइदिने नरोइदिने रोइदिनु त आफ्टर 2 वर्षपछि। रपो जान्थ्यो त, रपो जान्थ्यो त।
हामीले भने यसरी प्रपोज गर्छौँ।
ल तपाईँ चाहिँ हेरे हेरे भयो त। तपाईँ यता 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 आउनु, तपाईँलाई हेर्नु त प्रपोज हान्छु अब तपाईँ दिललाई।
अरे काम्रो आएछ बोकेर।
अब साइड हो कि साइड हो। मैले होइन
उयो के के ख त नि त? ओहो डेरी मिल्क हो कि के हो यो? ओहो डेरी मिल्क रहेछ त केटा हो। अनि
मेरो गिफ्ट हो।
दिएन त्यो खानालाई।
खैन खान नपाई
तपाईँले तपाईँको
चडा हामी खाने हो, खान पाइ नि। ओए ओए अँ अँ हामी आफै खाने हो।
म आधी दिन्छु कान्छु। नाइ, यो मेरो
भोलि लिएर
के के
मेरो देऊ न।
ए हेरु त म सेल्फी स्टिक ल्याउँछु अनि म खाँदिनँ कसम। ल म लान्छु कि तिम्रो।
पहिला देऊ न, म
त्यो सानैलाई म जेलस गरेरै
ए ए ए न म त्यही लानु क्या म चाहिँ
मलाई नि ल
ल जाब यति ल जाब यति रे।
खाऊ न, यति खाऊ।
त्यो एउटा डेरी मिल्क यहीँ नै पाउँछ ल।
सबै पाइहाल्यो केटा हो। अँ हाना के मारिदियो मलाई फालिदियो बरु। ल अब रियाक्सन पनि देखियो होइन केटा, त्यही हो डेरी मिल्क पनि पाइयो। खाने भए चाहिँ आउनुहोस्, बाँडीचुँडी खुवाउँला, केही छैन। अनि अब दिदीहरू पनि आइपुग्नु भइसक्यो, रियाक्सन पनि हेर्नुभयो होला, रियाक्सन खतरनाकै थियो, इमोसनल के के। आमो है, अनि तिमी त टर्रा तान्दै बसिरहेको त के कुरो, डेन्जर छ त। ओहो
म तानेर के गर्नु त?
यो सिन त बवाल छ त नि। माइजू तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? माइजू फेरि मोबाइल हेर्दै। म चाहिँ सेल्फी स्टिक लिन आएको थिएँ, अब यो टक्क युज हुन्छ आज। अनि अर्को कुरा मैले हिजो सेल्फी स्टिक किनेको थिएँ।
त्यहाँ दिदी आएको, त्यहाँ दिदी आएको।
हो। अनि त्यसपछि यो सेल्फी स्टिक अहिले खाने, यो सेल्फी स्टिकलाई कति प्राइस पर्यो होला यसो गेस गर्नुहोस्। यो यसको फिचर्स चाहिँ ठिकै छ। लाइट साइट चाहिँ के आएन, अलि ऊ लाग्यो, नत्र यसको फिचर्स चाहिँ ठिकै छ, दामी छ। जे होस् यो सेल्फी स्टिकलाई चाहिँ कति पऱ्यो होला यसो गेस गर है। हाम्रो अब यहाँनिर चाहिँ के हुँदैछ यहाँ ग्रुपिङमा, के हो कसो हो कुरो?
हेलो
हाम्रो चाहिँ यहाँ हुन्छ रिमोट, यहाँबाट कन्ट्रोल हुन्छ है फेरि। ओ यो त नि कहाँ मेरो हो त नि, के हो?
बोक्रे भन।
तरकारी त के हो, किन करा हो? हजुर
ओइ ओइ
जता आए नि हुन्छ, म यतै खान्छु, म अलि बिजी छु यता। ल म नि खाइदिनु न त यसो, आज एक दिन यसो रमझम हुन्छ।
लाली जो भने कालीले मैले चस्मै लगेर आइन, मैले अर्को
खै कति छ? बेनाजुलाई हाल्दिनँ म, बोतलमा ठाडी घाटी हालिदिन्छु। खै त ऊ सिसाको गिलास भने खै त माइजू यहाँ आउनु छिटो, ए सिसाको गिलास दिनु न भेनालाई, आउनु छिटो यहाँ निकाल्नु।
के
आज कतिको खुसी हुनुहुन्छ त नि तपाईँ?
ठिकै छ।
कस्तो ठिकै, एकदम खुसी छु भन्नु त छैन, ठिकै छ गर्ने हो त।
अनि के निकाल्दैन? ए
सिसाको गिलास निकालिदिनु चट्ट यहाँ
सिसा खाटमुनि होला, जाउन।
खाटमुनि।
मनी दिदीको पछि लाएर जाने हो।
ए त्यहाँनिर गिलास होला हेर्नु त,
गएँ कि
छैन त ड्याम।
अलि नभने।
ए यहाँ रहेछ त अनि कहाँ हेरिरहेको त नि म। त्यसलाई त अनि फ्रिजमा राखेर चिसो बनाएर चस्स खानुपर्ने हो नि।
चिसो हो।
हो र भेनाजुलाई हाल्दिनँ म, थोरै राखिदिनु त। आज चाहिँ यसो खाइदिउँ, धेरै मान्छे भन्नु कति छ हेर त केटा है।
ए यो बिरालोहरू त भित्र छिरेछ।
आज मैले फर्स्ट टाइम भन्नाले
तर थाहा छ मलाई मेरो दिदीबहिनी छैन भनेर
खाने यत्तिकै जुठो हालेर खानु न, केही हुन्न कि, धेरै खानुहुन्न।
म त आमाइजू मम्मीले त घर गएपछि पो म माइजूलाई भेटेको थिएँ भन्थेँ।
थेत म यस्तो बसेर खाने नि टक्क खै।
ल ल बसेर
किटक्याट र सितान भनेको किटक्याट हो फेरि डेन्जर।
मलाई अस्ति चाहिँ नराम्रो जस्तो लागेको थियो।
हाम्रो यहाँनिर अनि यहाँ माल छ यी कति 2 केजी, 2 केजी त यहीँ म सकाइदिन्छु।
ल ठिक
थ्या किन टेन्सन गरे त, कसरी पनि ओए यहाँ छ त अनि लन्डन। ओए रुक्नु है गाइस, म यसो अट्याच गर्छु यसलाई, कस्तो मिल्दैन कहिलेकाहीँ यसो खानुपर्छ क्या। अनि सितान फेरि हाम्रो यहाँ किटक्याट छ, अहिले देख्यो भने ल्याङ हाल्यो फेरि।
खानेकुरो हो, मलाई मोबाइल सोबाइल मलाई चाहिँदैन।
मामा त्यो सुटकेस पनि त्यतैतिर पो मेरो घर आँखा के अरे भोलि बिहानै गएर
सितान फेरि अन्नी
छ र त्यसो
यति है
है। ओहो धेरै हुन्छ क्या?
हुँदैन। ल ल खानु खानु, सितान खाने हो
के गरे हो?
कसले के खानु भने केही नै हुन्न, उतापट्टि ओजेल पर्ला खानु।
के गरे मोबाइल
बोतलमा पानी छ
पतला पानी
ओइ लेन साना कान्छा मलाई नि चक्लेट। साने ओइ साने ओइ साने तेरो चक्लेट छ।
ल ल खाइहाल्नु।
उता हेरिरहेको थिएँ, त्यही भयो।
कसले?
उताबाट हेर्दा
ल दिनु दिनु, यहाँ सितान सकिन लागिसक्यो।
आइज ओइ, आइज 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 भने, आइज भने।
ल अनि लन्डन आइस र अनि किटक्याट त कम्बिनेसन दामी हुँदो रहेछ त। ल
That's not Kit Kat, bro.
यो पनि मान्नु पर्ने रहेछ।
That's the Dairy Milk.
यहाँनिर लुट हान्न लागिसक्यो।
आइज आइज ल आइज आइज
मैले नि तिनवटा बिहान
आइज भने
को हो मेरो कुरा काट्ने?
हिजो किनेको थिएँ तिनवटा कि।
मेरो कुरा काट्ने को हो यहाँ?
कान्छु मेरो किटक्याट देऊ न।
म
ए देऊ न,
के रे को हो किटक्याट भन्ने?
डेरी मिल्क देऊ न।
चिन्दैन नि मैले। हो ल
आइज
खाने हो ल।
के टाउका खा।
जुठो खानु हुन्छ कि लाग्छ।
जुठो खायो भने माया बढ्छ, थाहा छैन यस। ओइ ल म त डेन्जर कालो भएछ त अस्तितिर आउनु त।
ल म त भ्लगै नबनाउँ क्या हो, कस्तो ल डेन्जर कालो भएछ।
कालो होइन क्या दिदी, डेन्जर कालो रे। आमा ओए कस्तो कालो देखे।
ए त्यो फिल्टर लगायो भने नि गोरो हुन्न नि त म त, के हो कुरो थ्यात। अब ए रुक, म अब यसो कमब्याक हान्छु गोरो भएर।
त्यहाँ के काम छ र?
यहाँ छिटो छिटो माइजू कहाँ भागिरा?
प्याज काट्दै भने अस्ति। ओइ साने, प्याज काट्दै जा।
ओहो होइन, तर म अब यसो कालो भइसक्यो के हो, त्यही भएर म गाउँमा आउँदैन नि। चेस यहाँ आउनु छिटो, तपाईँ यहाँ आउनु, यहाँ आउनु त। यहाँ माइजूको मेरो सल्लाह हो के?
उहाँ थियो नि त।
ओइ
खै मेरो चाहिँ छैन।
तपाईँको यहाँ सल्लाह छैन कि, माइजूको मेरो अलिक छुट्टै।
मामा गयो हुन्छ।
यहाँ आउनु छिटो तपाईँ। के हो त्यो? जुस ए पानी?
जुस खान्छ ल खानु।
अनि माइजू, अनि मैले यस्तो खाएको छु, अनि तरकारी डढ्यो भने त अनि आपत पर्छ त।
त्यो डर्दैन नि बाबु।
अनि म त झ्याप भइसक्यो, रिनिन्न भइसक्यो त, अनि के हो?
कहाँ रिनी हुनु नि, केही भएको छैन नि।
अनि त कस्तो कालो देखि यहाँ त आउनु त, यता आउनु न छिटो।
त्यहीँ छ बहिनी, हेर न। यसले झन्
अनि यो खाइसकेको यो के अरे लन्डन के अरे आइस।
लन्डन आइस, लन्डनमा घुम्न गए जस्तै हो।
अनि त्यसपछि अब म लन्डन घुमे जस्तो भइसकेँ। अनि मासु डढ्यो भने त केही प्रब्लम समस्या केही हुन्न नि।
हुँदैन हुँदैन।
अनि ल अब म मासु बनाउँछु, मासु टक्क। हजुर भन्नुहोस् त, तपाईँले के भन्दै हुनुहुन्थ्यो अरे?
जाऊ, बोल्दिनँ म तिमीसँग।
किन र यस्तो नभन, अनि कस्तो यस्तो
I hate you, जाऊ।
Why do I don't know भन्न।
नभन।
Why I don't know भन्न।
ल मलाई यहाँ चाहिँ डेरी मिल्क खाइदा भएर चाहिँ अब मलाई यहाँ पार्टनरसिपबाट चाहिँ हटाइदिनु भइसक्यो। यता हाम्रो यता रिसाइसक्नु भयो।
मान्छे किन
केटाहरूले चाहिँ म चाहिँ कुकिङ हान्दैछु, कुकिङ सेफ भइसक्यो त म त। ओ त्यो टोपी लाउनु मात्रै उ भएको कि त्यो, तर त्यो सेफहरूले टोपी लाउनुको रिजन के थाहा तिमीहरूलाई? थाहा छैन होला। टोपी लाउनुको रिजन चाहिँ खानामा कपाल नपरोस् भनेर हो क्या, बुझिनौ? अनि यहाँनिर लाइट छ, यहाँ भान्सा रुममा चाहिँ लाइट छैन। अनि हाम्रो यता पाक्दैछ, डेन्जर हो त नि। 2 किलो मासु त एउटा कराईमा छ होला नि। अब त्यो होइन, अब मसँग त ट्यालेन्ट नभए होइन कि, त्यो भरपुर छ त ट्यालेन्ट, आमामा कुकिङ स्किल, त्यो बोल्ने अब कामहरू आमामा भन्नै पर्दैन। अब त्यो स्किल्सहरू भए पनि घमण्ड चाहिँ छैन फेरि, घमण्ड चाहिँ छैन। अनि अर्को कुरा, गाउँघरमा चाहिँ आगोमा पकाएको खाना खान पाउँदा कस्तो मजा आउँछ, त्यो ग्यासमा ठ्याप लामो यस्तो हुन्छ नि दामी होइन केटा हो। यो हेर यस्तो, अब त्यो तिमीहरूले त थाहा छँदैछ ममा के के ट्यालेन्ट छ भन्ने कुरा त। मासु पकाउन नि अब सक्दैन केटा हो है। अब त्यही हो, अब हाम्रो यता फेरि सरदमहरू छ, प्याज लसुन ससुन मसला ससला, अर्को के हो यो नुन सुन सबै छ। अब यसलाई टक्क रातो हुने गरी भुट्नुपर्छ। यो बोसो सोसो नै परेको कि, त्यही भएर पानी गेचे आइरहेको कि के हो कुरो केटा। अब म यो तरकारी बनाउँछु अनि भेट्छु फिलहाल है। ल ग्याङ, हाम्रो चाहिँ अब यहाँ सब्जी पनि पाकिसक्यो। अलि यस्तो अहिले चाहिँ मैले उ यहाँनिर अड्काएको थिएँ कि, ओइ छिर्दैनस्, अहिले त छिरेको थिएँ त, अहिले त कस्तो मजाले अड्केको थियो त, चाहिने बेला हुँदैन रहेछ कि। ए भाइ
नचाहिने आउने है।
हो त होइन है, माइजूले कुरा बुझ्छ नि।
के काम
मासु उयो कस्तो ब्लोरा हो कि के हो कुरो। इस कसले बनाएर माइजू आज?
बाँझेर बना।
अनि खतरा हुन्छ नि आज, यस्तो औँलो चाटे चाटे हुन्छ तपाईँ।
अब यो नि खानु पर्ने
के त्यो त पानी हो के?
होइन चिसो।
ए हाम्रो छुट्टै व्यवस्था छ नि। ए भाइ, रियल फ्रुटी पावर 24 our. ल त्यो लिएर आउनु, ल त्यो लिएर आउनु न त्यो सामानहरू,
ल ल, अब यो लिएर जाऊ, यो लिएर जाऊ, ल
ल लिएर आउनु, ल लिएर आउनु।
ल ल।
त्यो लाफा अर्को छ कि छैन?
छैन हर्दै।
यो त पसिना आएर ए तेरिका।
आमा बिचरा मेरो भाइ। आऊ म पसिना पसिना।
अनि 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 सिँगान नि आइरहेको थियो।
पर्यो।
पर्दैन। ल म नुहाउँ कि के गर्ने हो? 9 बजे राति आएर नुहाउने भयो, धारामा नुहाउने भयो भने मै मात्रै होला। धारा फेरि यस्तो छ। यहाँबाट नाइट भ्यू कस्तो देखिरहेको हो पारिपट्टितिरको, लभली। अहिले चाहिँ म यहाँ छु। फ्ल्यास लाइट चाहिँ अन गर्न मिलिरहेको छैन, के भयो होला अन्त। अब म यसो फल्याक्क यति ज्यान र टाउको नुहाउँछु अनि चलिदिन्छु, खानासाना खानु छ, त्यही हो। सो ग्याङ, अहिले चाहिँ म चाहिँ टक्क नुहाइ धुवाइ गरेर अनि फ्रेस भएर नि आइसकेँ। तरकारी बनाएको अघि देख्नुभयो होला। अनि मेरो त अनि बाहिर देशमा नि अब सब्सक्राइबरहरू हुनुहुँदो रहेछ। देखाइदिउँ न सब्सक्राइबर, देखाइदिउँ, टल्किन्छ होला फेरि।
हेलो सबैजनालाई।
मलाई पनि थाहा थिएन, दिदीले भन्नुभयो। उहाँले चाहिँ, दिदीले चाहिँ मेरो भ्लग देखाइदिनु भएको रहेछ अनि मन परेर कस।
ओहो खुसी।
अनि तिमीहरू चाहिँ के हो, अनि खानासाना के हो?
उता जाऊ है तिमी।
अब दाइले पकाएको अनि बहिनीले खाएर किन पाप गरिदिउँ भनेर नखाने।
तर मासु त चाख्नु जानुपर्ने थियो। ड्याम, ल सबलाई हाल्नु त भाइजू। ल के हो, थाल पखाल्नु पर्ने भयो, म मस्काइदिइहाल्छु नि, के टेन्सन। कतिवटा भयो? ल ल ल ल पस्किनु ल।
हजुर।
दिदी खाना खान आउनु, मैले आज स्पेसल तरकारी बनाएको छु त।
9-10 दिनकै छुट्टी हो, 10।
अनि कस्तो रहेछ नि हजुर नजिकबाट कस्तो फिल भयो देख्न पाउँदा?
एकदम मनदेखि खै।
मैले पठाइदिएँ हेर्नु, मलाई कस्तो गाह्रो भयो भाइ, पठाइदिएँ।
मनदेखि नै एकदम हो।
हजुर।
त्यो अब के भन्ने कि, अब त्यो
सबै खुसी छन्, म मात्रै दुखी छु।
दिदी भएर पनि अब भाइको टी सर्ट लगाइदिने, अनि त्यसपछि त्यो अब लाइक किन भएको त नि, मभन्दा डल्ली हुनु पर्दैन थियो, मेरो टी सर्ट ठिक भइसक्यो हो क्या, त्यस्तो छैन यस्तो मजा।
म हेर काली भइसक्यो।
ल त्यही अब आजको खानपिन अब देखाउनु पर्ने हुन्छ,
यहाँको
ल ल ल ल
व्यवस्था के के छ। अब टक्क हामी यहाँनिर चाहिँ सर्लक्क बस्छौँ। त्यो गुन्द्री, यो गुन्द्री पनि यहीँ ओछ्याउने क्या यसरी।
हुन्छ।
अनि यो यिनीहरू दुईजना चाहिँ किन अल्छी भए त, यिनीहरूलाई धोबी फर्काउनु पऱ्यो कि। यहाँ गडाङ गुडुङ लाइनी गर्ने छैन।
उठाइदिनु पर्ने।
ल ल ओए।
अनि गाउँघरमा चाहिँ यस्तो गुन्द्री हुन्छ कि, गुन्द्री भन्ने हुन्छ होइन। अब कतिलाई थाहा होला, कतिलाई थाहा नहुन सक्छ नि त। गुन्द्री भन्ने हुन्छ, यो चाहिँ अर्ग्यानिक परालबाट बनाएको होइन त माइजू। अनि हाम्रो चाहिँ यहाँ छ यता यो भयो एक थोक। अनि हाम्रो यता मेन भनेको यहाँ छ, देखाइदिनु। अनि अर्को के छ, त्यो तरकारी नै राख्ने होइन नि बाँकी खाने। अनि माइजू तपाईँलाई अलिअलि के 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 कम भएको जस्तो लाग्दैन? ल सबैजना कृपया भोजन मन्त्रालयमा उपस्थित भइदिनु होला सबजना।
ल दिदी, इन्डियन आइस के अरे लन्डन आइस हान्ने हो यो त जाउँ।
ओके, ओ उठौँ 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 उठौँ। भोजन मन्त्रालयमा हजुरहरू आउनुहुन्छ कि निमन्त्रणा पत्र यसो परेलाई पठाउनु पर्ने हो?
हस् हस् आउँ।
पठाएँ।
म त
अनि के हो त नि आज त मलाई त्यो बोल्ने कन्फिडेन्स कहाँबाट आयो त नि? ल
ल
ड्याम। ए
सरप्राइज दियो।
म अहिले त्यो हाम्रो यहीँ हजुर
दिदी मलाई बोल्ने कन्फिडेन्स कसरी आएको थाहा तपाईँलाई?
कसरी
अघि भर्खरै लन्डन आइस खायो नि त।
ओ लन्डन आइसले हो।
अनि अझै त्यो चढायो भने त खतरा खतरा गफ होला कि, मन्त्री बनिन्छ होला म त।
ओ my God, हो हो बन्छ भाइ, बालन भन्दा नि खतरा
अनि
ग्यास त सबै सिद्धिएछ।
त्यो फेरि मलाई मनै लाग्दैन कि, त्यो मनै लाग्दैन कि।
सरप्राइज त अब खल्लो भयो।
ल अब हामी खानासाना खान्छौँ, अनि त्यसपछि अब गुड नाइट हुनुपर्ने हुन्छ।
मैले त्यो के हाम्रो त्यहाँ मैले भनेको थिएँ नि ठुलोको छोरी पनि वहीँ हो भनेर।
अब आजको भ्लग हजुरलाई के कस्तो लाग्यो?
हो अनि
दिदी आउनु भएको छ, जे होस् खुसी लागिरहेछ। अनि मामाको प्रतिक्रिया पनि सुनिदिउँ न त। मामा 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 चुरोट मुखमा ग्यास के गर्न लाउनु भयो तपाईँले? यो खोल्न लाउनु भयो कि जोड्न? यसो आजको प्रतिक्रिया बताइदिनुहोस् न त, आज तपाईँलाई कस्तो अनुभव भइरहेछ?
केही भाषा ल्याउ त, त्यो
एक्कासी छोरी आउँदा चाहिँ। मामा
थाल ल्याउ त काँचा
किन नबोल्नु भयो र? कुन हो, कुन कहाँ र?
एउटा थाल लिएर
घरमा थालै छैन भन्नु न।
भित्रबाट आऊ।
मम्मीले चाहिँ यस्तो भन्छन् कि, मम्मीले चाहिँ हामीलाई चाहिँ के भन्छ भने के अरे थाल के कहाँ छ भन्यो भने घरमा थालै छैन माग्न जान भन्थ्यो नि कि, त्यस्तै भन्छन् कि भने भनेनन्। ड्याम, म जस्तो भ्लगरलाई अब थाल माझ्न लगाइदिएपछि नि हुन्छ त, म लाग्दिनँ म त केटा हो। एउटा हातले कसरी धस्काउने हो त नि, अहिले सबलाई सिस्नु पानी लगाइदिने हो क्या अब केटा। ल ऊ यसमा उनी हाल्नु त माइजू, यो पानी हाल्नु त।
आहो, त्यो चिसो चिसो किन हाले त्यस्तो?
चिसो ए हामी डेन्जर मान्छे हो, चिसोले धोइदिनु थाल। ए के भयो त,
ल पारो अब
हामी त लेजेन्ड हो नि। कुन चाहिँ हो मलाई खै चाखिदिनु त एउटा पिस, चाख्न पाएँ कि नपाएँ? एउटा पिस चाहिँ चाखिदिउँ न।
यसरी राख्ने हो कि यसरी।
मामालाई यसो एक दुई शब्द बोलिदिनु भनेको लजाउनुहुन्छ क्या लास्टै।
सबै लाल लाग्यो होला।
अनि मासु त मिठो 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 भएछ नि। ल त्यो आजको लागि फिलहाल गुड नाइट हुन्छु,
यहाँ उ त्यो दिदीले भनिदिइसक्यो त।
गुड नाइट हुन्छु। अनि
ममता रोइखे दुनियाँले थाहा पाए, मैले थाहा पाएँ धेरैजना भनिन
के हेरेर खोज्छु हो, के हेरेर? ल मैले त आँखा तर्छ त
हेर्नु त।
हो।
यस्तो हो क्या।
सो त्यही हो ल, अब आजको भ्लग
मैले बेकार भने त्यो मान्छेलाई जस्तो लागिरहेको।
जिउ जिउ
म तपाईँले भनेन नि नभन्नु।
मैले भन्न नि बिर्सेँ कि भन्दैन होला भन्न थालेको थिएँ।
हानिदिन्छ अनि फेरि ल त्यही हो। अब फिलहाल आजको लागि भ्लग पनि स्थगित हुन्छ।
तपाईँले भिडियो पठाइदिने यही तिनजना दाईहरू हो क्या, यही दाईहरूले सबै गरिदिनु भयो।
जे होस् खुसी लाग्यो होइन। अब यिनीहरू च्वाचहरूलाई त के भन्नु, यिनीहरू त अब मोबाइल पाएपछि त्यो अब त्यो के अरे त्यो लिसोमा मुसा अड्केपछि निस्किन गाह्रो हुन्छ नि, त्यस्तै हो कि यिनीहरू कसम। अनि धोब्बी म यिनीहरूलाई धोब्बी म गाली दिन्थेँ, तर रात परेर हो क्या, दिउँसो भए त लहर दिन्थेँ म।
अनि फेरि टाउको दुखेर कालो भइदियो, टाउको दुखेर ज्वरो आएर बेलुका ज्वरो आएर औषध किनेको,
अनि त्यही हो ल, अब आजको लागि फिलहाल भ्लग पनि यति नै हुन्छ। आजको भ्लग हजुरलाई के कस्तो लाग्यो यसो प्रतिक्रिया कमेन्टमा होइन।
अनि किनेको औषधि एउटा औषधि तिनवटा औषधि र यो $3 तिरेर किनेको।
सो अब मेरो भ्लगमा त भ्युज पनि आउन्न, अब त्यो अडियन्सहरूको खासै माया सपोर्ट छैन, अब त्यो प्रतिक्रिया दिनु थाहा छैन।
के अन्त नमान्ने खाए के भनेर जस्तो।
अनि त्यही हो ल, अब फिलहाल भ्लग पनि लामो भइसक्यो जस्तो लाग्यो।
आफ्नो पेट त आफैले हानिरहेको छ।
दिदी
हजुर।
ल अब गुड नाइट, सी you, ल गुड नाइट। अब आजको भ्लग चाहिँ हेर्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। ल बाई बाई गरिदिनुहोस्, खै त देखाइदिनु। ल बाई बाई गरिदिनु सबैलाई हो। अब तिमी पनि के भन्न चाहन्छौ लास्ट मेरो भ्लगमा?
मेरो भाइको भ्लगमा सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
ल तपाईँहरूको लागि त त्यो समाएर राख्नै फेरि त्यो डेन्जर हुन्छ त फेरि त्यो बिरालो हेर्नु फेरि चर्ती कलै बढी छ नि तेरो बाबु, चर्ती कलै बढी छ त त किन माथि गएको त नि। सो त्यही हो ल, मैले भ्लग टुङ्गाइन्छु भन्दा भन्दै 7 मिनट भइसक्यो अनि त्यही हो ल, म काममा गएँ आएँ, अनि दिदीहरू पनि आउनु भएको रहेछ, मलाई पनि थाहा थिएन कि आजको स्पेसल के के भन्छ अब गड्याङडुङ बुझ्नु। अनि म पनि सरप्राइज भएँ, मामा माइजू पनि सरप्राइज हुनुभयो। ऊ त भन्नै पर्दैन, उसलाई त थाहा थियो त। अनि त्यसपछि त्यही हो, आजको लागि फिलहाल भ्लग पनि यति नै टुङ्गाइन्छु। अब खानासाना खानुपर्ने हुन्छ, म चाहिँ फ्रेस भएर आएँ, अब अहिले चाहिँ मस्त फिल भइरहेछ। सो त्यही हो ल, अब आजको भ्लग टुङ्गाइदिउँ, अब अघिल्लो भ्लगमा भेटौँला, त्यही भन्न चाहन्छु। यता आउनु त ल, एउटा डान्स देखाइदिउँ न त, यस्तो के
यस्तो पारामा।
सर, ओ यो त भएन, यस्तो हो। ल ल ल ल ल ल सबलाई बाई बाई गरिदिनु ल। सो ल त्यही आजको लागि गुड नाइट, टेक केयर, खानासाना खानुपर्ने हुन्छ।